राखिनु भएको छ। उहाँहरूलाई सबैलाई यो लकडाउनमा हिँड्नु भएको भएर उहाँहरूलाई होल्डमा राखिएको हो है।
मुखै टाँसे भयो भने अलिक नाम
त्यही भने अलिक पर पर बस्नु न, हजुरहरू धेरै नजिक हुनुभयो क्या। उहाँहरू सबैलाई होल्डमा राखिएको थियो है। त्यो चाहिँ अहिले साबेलको दृश्य देखाइरहेको छु म हजुरहरूलाई।
हजुरको नाम के हो? हजुर, कुमारी राई। जानुहोस् ल। ल अब हजुरको अझै आधा घन्टा पछि है, 8:30।
पसलै बन्द भयो भने हामी के गर्ने?
के गर्ने सर यो अब के लकडाउन
यो सचेत गराउनु आधा घन्टा त भइगयो।
सचेत तपाईँहरूलाई आज छोडिदिनु हजुर, तपाईँले बुझ्नु परेन भने कति गराउने?
कति सचेत गराउने? यत्रो माइकिङ गर्दै हिँड्ने, उ गर्ने, तपाईँहरूलाई माइकिङ गरेर भने होइन र घर घरमा गएर क्या पसलमा यति घन्टा खोल्ने भनेर ट्याक्क हामीले भनेकै त छ त, राम्रै तरिकाले भने।
माइकिङ त 2 घन्टा
अब तपाईँहरूले टेर्नु न, हामीले के गर्ने?
टेरे हो।
टेरे भए त किन हिँड्नुहुन्छ?
2 घन्टा समय अत्यावश्यक सामान खरिदको लागि भनेर समय।
अति आवश्यक पर्ने चिजको लागि बिरामी परेको मान्छेलाई हामीले छोडिदिएकै छौँ। अति आवश्यक हुन्छ नि, त्यस्तो मान्छेलाई त हामीले पनि समस्या बुझाएर छोड्यो।
तपाईँहरूलाई म अहिले गौशालाको दृश्य देखेर आएको छु। गौशालामा यहाँनिर लकडाउनमा राखिएको मान्छेहरूको म भिडियो हजुरहरूलाई देखेर आएको छु। उहाँहरू सबैलाई लकडाउनमा राखिएको हो।
तपाईँ त्यहाँ जानुहोस्, अफिसभित्र जानुहोस्, त्यहाँभित्र जानुहोस्।
गौशालाको दृश्य देखाइरहेको छु हजुरहरूलाई अहिले म। अहिले चाहिँ हामी यहाँनिर बौद्ध पुलिस स्टेसन अगाडि छौँ। बौद्ध पुलिस स्टेसन अगाडि तपाईँहरू यतिजना मान्छेहरू होल्डमा राखिएको पाउनुहुन्छ है। यहाँ चाहिँ बरु होल्डमा राखिने तरिका मन पऱ्यो, एकदम ग्याप मेन्टेन गरेर एउटा भड्का बनाएर मान्छेहरूलाई होल्डमा राखिएको छ।
कसलाई टोक्यो? कुकुरले कसलाई टोक्यो? पहिला सुई लगाउनु भएको छ? खै देखाउनु तपाईँको हो। अब केमा जानुहुन्छ त्यहाँसम्म? हो, केमा देखाउनु त? ल ल जानु जानु जानु।
काम गरेर खाने मान्छे, अब कोठामा रासन पानी छैन। अब पैसा लिन गएको म बिहान 4 बजी उठेर आएको, उता पैसा दाइले ल्याउनु भयो। अनि म महाराजगञ्ज पुगेर अनि पैसा लिएर आएँ। अब घरमा त बच्चा छन्, अब काम गरेर खाने मान्छे, अब रासन पानी नभएपछि त पैसा लिन जानु पऱ्यो नि त। कि सरकारले अब कहाँ छ भनेर लैदिनु पऱ्यो।
तपाईँ होइन हात मास्क लगाएर बिना चालु हिँड्नुहुन्छ रोडहरूमा? के काम छ तपाईँको?
अनि के खाने हिँड्यो त अनि यतिखेर?
मुख छोप, मुख छोप, ब्याङ्क खुल्ला छैन बाबु,
अलिकति ज्यानको अलिकति माया लाग्दैन तपाईँलाई, डर लाग्दैन, यसो हुँदैन तपाईँलाई?
मुख छोपेर हिँड्नु पर्छ कति।
होइन, हामीले कम सुरक्षा नहिँड्नु भने तपाईँलाई हो, हामीलाई हो र? हामी जस्तो त तपाईँको हामी पनि डर छ ल हिँड्नु, हात धुनु,
जानु, हात धुनु त जानु।
खबर लाएर हिँड्दैन हुन्छ। उता हात धुनु।
मात्र आएको भए कस्तो हुन्छ ल भन्नुहोस् त?
भन्नुहुन्थ्यो। मैले
त्यति ऊ पनि नदेखिने होइन र? दुइटैको समस्या त एउटै हो, एउटै हो नि आखिर होइन र? त्यो दुईजना अथवा एकजना मात्रै आएर
हामी दुईजनै क्वारेन्टाइनमा थियौँ, ब्लक भइहाल्थ्यो।
तपाईँ दुइटै क्वारेन्टाइनको कहाँबाट कुन बाहिर देशबाट आउनु भएको?
होइन, घरमै।
घरमै क्वारेन्टाइन थियो, त्यही भएर तपाईँलाई धेरै दिन क्वारेन्टाइन बसेर अलिकति फ्रिडम भएर हिँड्नु भयो होला। तर दुईजना मात्रै एकजना मात्रै आइदिए भए बेटर जस्तो लाग्छ है, किन समस्या एउटै हो, सोध्नुपर्ने कुरो एउटै हो है।
हामी त होइन, सही कुरा गर्नुभयो कि मैले नै दाइलाई फोन गरेर लिएर आएँ कि म नै फेरि त्यस्तो
के भन्छ तपाईँ कहाँसम्म पुग्ने हो भन्नुहोस् त?
हामी त यहीँ मामलबाट यहाँबाट फर्किने।
यहाँ विशेष के पास लिन, पास त चौकीले दिँदैन नि त।
म हजुरहरूलाई अहिले मैती देवीको दृश्य देखाएर आएको छु। मैती देवीमा चाहिँ यतिको कडाइ रहेछ। यहाँनिर जतिजनालाई देख्नुभएको सटर मुनि राखिएको उहाँहरू सबैलाई नियन्त्रणमा लकडाउनमा राखिएको हो।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध।
परिवारका सम्पूर्ण सदस्यहरू घरभित्र बसौँ।
नियमित रूपमा साबुन पानीले राम्रोसँग हात धुने बानी बसालौं।
कोरोना भाइरसको संक्रमणप्रति सचेत र सजग रहौँ।
अति आवश्यक अवस्थाभन्दा बाहेक सडकमा कोही पनि हिँडडुल नगर्नुहोस्।
तपाईँ घरभित्र निश्चित रहनुहोस्। नेपाल प्रहरी तपाईँको सेवा र सुरक्षामा।
फ्लू जस्तो लक्षण देखिएमा नजिकैको अस्पतालमा सम्पर्क गरी चिकित्सकसँग परामर्श लिने।
अहिले तपाईँहरूलाई म मैती देवीको दृश्य देखाइरहेको छु।
जनचेतना को लागि महानगरीय प्रहरी वृत्त सिंहदरबार काठमाडौँ।
टाढै रहने।
सकेसम्म कसैसँग हात नमिलाउने, अङ्कमाल नगर्ने, टाढैबाट नमस्कार गर्ने।
फ्लू जस्तो लक्षण देखिएमा नजिकैको अस्पतालमा सम्पर्क गरी चिकित्सकसँग परामर्श लिने।
जनचेतना को लागि महानगरीय प्रहरी वृत्त सिंहदरबार काठमाडौँ।
माइती घरको दृश्य हो। यतिजनालाई होल्ड गरेर राखिएको छ माइती घरमा। एकजना, दुईजना, 3, 4, 5, 6, 7जनालाई होल्डमा राखिएको छ। त्यो हजुरहरूलाई अहिले म माइती घरको दृश्य देखाइरहेको छु। उहाँलाई चाहिँ यस्तो लकडाउनको बेलामा हिँड्यो भनेर समात्नु भएछ। एभ्रिवान, हामी फाइनली कलङ्की आइसक्यौँ। कलङ्कीमा चाहिँ तपाईँहरूले कसैलाई पनि होल्डमा राखिएको भेट्नुहुन्न, किनकि यहाँनिर के बाइकहरू राखिएको छ होल्डमा होइन। यहाँ चाहिँ पैदल यात्रुहरूलाई त्यति होल्डमा राखिएको देखिँदैन। यो अहिले म हजुरहरूलाई कलङ्कीको दृश्य देखाइरहेको छु है। सो एभ्रिवान, अहिले हामी यहाँनिर माइती घरको दृश्य देख्न सक्नुहुन्छ है। उहाँहरू जति पनि तपाईँहरू यहाँ माइती घरमा बसेको देख्नुहुन्छ, उहाँहरूलाई 1 घन्टा नत्र भए 2 घन्टा केही समयको लागि उहाँहरूलाई होल्डमा राखिएको हो। सो गाइज, हामी अहिले गौशाला चोकमा छौँ। गौशाला चोकमा चाहिँ तपाईँ त्यहाँनिर देख्न सक्नुहुन्छ केही दुईजना महिला, चारजना पुरुष जतिलाई होल्डमा राखिएको। अब गौशाला चोकबाट उतातिर यो 32 पुतली जाने बाटोतिर मैले हजुरहरूलाई देखाइरहेको छु अहिले है। सो एभ्रिवान, यहाँनिर कोटेश्वरमा फेरि म एकचोटि फर्केर आएको छु। यो कोटेश्वरको दृश्य।
के तपाईँको? के भयो? के हो तपाईँको? हजुर, यो पुलिस हो, सेक्युरिटी हो? हो, देखाउनु त कार्ड। अन्त के भयो, के भन्नु? कुन सेक्युरिटी भन्नु त? नाम के तपाईँको भन्नु त? देखाउनु त नाम के हो? है त। आफ्नो घर कोठाभित्रै बस्नुहोस्। अत्यावश्यक काम बाहेक कोही पनि आफ्नो घर कोठाभन्दा बाहिर ननिस्किनु होला।
नेपाल सरकारले घोषणा गरेको लकडाउन अवधिभर कोही पनि आफ्नो घर कोठाभन्दा बाहिर ननिस्किदिनु हुन हार्दिक अनुरोध।
सो एभ्रिवान, अहिले चाहिँ हामी यहाँनिर चाबेल चोकमा छौँ। चाबेल चोकमा चाहिँ यहाँहरूले यहाँ सबै जति पनि मान्छेहरू राखिनु भएको छ उहाँहरूलाई सबैलाई यो लकडाउनमा हिँड्नु भएको भएर उहाँहरूलाई होल्डमा राखिएको हो है।
हजुर
त्यही भने अलिक पर पर बस्नु, हजुरहरू धेरै नजिक हुनुभयो क्या। उहाँहरू सबैलाई होल्डमा राखिएको थियो है। त्यो चाहिँ अहिले चाबेलको दृश्य देखाइरहेको छु म हजुरहरूलाई।
हजुरको नाम के हो? हजुर, कुमारी राई। जानुहोस् तल। ल अब हजुरको अझै आधा घन्टा पछि है, 8:30। के गर्ने सर यो अब के लकडाउन सुरु
यो सचेत गराउनु आधा घन्टा त भइगयो
सचेत तपाईँहरूलाई आज छोडिदिनु हजुर, तपाईँले बुझ्नु परेन भने कति गराउने?
हेर्नु होइन।
कतिचोटि सचेत गराउने, यत्रो माइकिङ गर्दै हिँड्ने अनि ऊ गर्ने, तपाईँहरूलाई माइकिङ गरेर के भने होइन र?
अब यो पहिलो यो माइकिङ त गरे हो, मतलब दुई घन्टा समय चाहिँ नि अत्यावश्यक सामानको निमित्त भनेर गरे होइन, टेरे हो।
घर घरमा गएर क्या पसलमा यति घन्टा खोल्ने भनेर ट्याक्क हामीले भनेकै त छ त, राम्रै तरिकाले भने। अब तपाईँहरूले टेर्नु न, अनि हामीले के भन्ने त? अब टेरे भए त किन हिँड्नुहुन्छ र?
2 घन्टा समय अत्यावश्यक सामान खरिदको लागि भनेर समय दिएको।
अति आवश्यक पर्ने चिजको लागि बिरामी परेको मान्छेलाई हामीले छोडिदिएकै छौँ। अति आवश्यक हुन्छ नि, त्यस्तो मान्छेलाई त हामीले नै समस्या दिँदैन, छोडिहाल्यो।
त्यो त हुँदैन।
तपाईँहरूलाई म अहिले गौशालाको दृश्य देखाएर आएको छु। गौशालामा यहाँनिर लकडाउनमा राखिएको मान्छेहरूको म भिडियो हजुरहरूलाई देखाएर आएको छु। उहाँहरू सबैलाई लकडाउनमा राखिएको हो।
तपाईँ त्यहाँ जानुहोस्, अफिसभित्र जानुहोस्, त्यहाँभित्र सोध्नुहोस्।
गौशालाको दृश्य देखाइरहेको छु हजुरहरूलाई अहिले म। अहिले चाहिँ हामी यहाँनिर बौद्ध पुलिस स्टेसन अगाडि छौँ। बौद्ध पुलिस स्टेसन अगाडि तपाईँहरू यतिजना मान्छेहरू होल्डमा राखिएको पाउनुहुन्छ है। यहाँ चाहिँ बरु होल्डमा राखिने तरिका मन पऱ्यो, एकदम ग्याप मेन्टेन गरेर एउटा भड्का बनाएर मान्छेहरूलाई होल्डमा राखिएको छ।
कसलाई टोक्यो? कुकुरले कसलाई टोक्यो? पहिला सुई लगाउनु भएको छ? खोइ देखाउनु तपाईँको उयो। अब केमा जानुहुन्छ त्यहाँसम्म? हो, केमा देखाउनु त? ल ल, जानु जानु जानु।
काम गरेर खाने मान्छे, अब कोठामा रासन पानी छैन, अब पैसा लिन गएको म बिहान 4 बजी उठेर आएको, उता पैसा दाइले ल्याउनु भयो, अनि म महाराजगञ्ज पुगेर अनि पैसा लिएर आएँ।
अब घरमा त बच्चा छन्, अब काम गरेर खाने मान्छे, अब रासन पानी नभएपछि त पैसा लिन जानु पऱ्यो नि त। कि सरकारले अब कहाँ छ भनेर लैदिनु पऱ्यो।
ल हात धुनु, ल हात आउनु। अब तपाईँ होइन हात मास्क लगाएर बिना चालले हिँड्नुहुन्छ रोडमा, के काम छ तपाईँको? अनि के खाने हिँड्ने त अनि यतिखेर?
मुख छोप, मुख छोप, ब्याङ्क खुल्ला छैन बाबु,
अनि के ज्यानको अलिकति माया लाग्दैन तपाईँलाई, डर लाग्दैन, यसो हुँदैन तपाईँलाई?
मुख छोपेर हिँड्नुपर्छ खालि।
होइन हामीले कम सुरक्षा नहिँड्नु भने तपाईँलाई हो, हामीलाई हो र हामी जस्तो त तपाईँको हामी पनि डर छ ल हिँड्नु, हात धुनु,
जानु, हात धुनु जानु।
ज्याकेट लगाएर हिँड्दैन हुन्छ। उता हात धुनु।
मात्रै आएको भए कस्तो हुन्छ ल भन्नुहोस् त।
भन्नुहुन्थ्यो। मैले
त्यति ऊ पनि नदेखिने होइन र, दुइटैको समस्या त एउटै हो, एउटै हो नि आखिर होइन र। त्यो दुईजना आउँछ, एकजना मात्रै आएर
हामी दुईजनै क्वारेन्टाइनमा थियौँ, क्लोज भयो यहाँ।
तपाईँ दुइटै क्वारेन्टाइनको कहाँबाट कुन बाहिर देशबाट आउनुभएको?
घरमै।
घरमै क्वारेन्टाइन थियो। त्यही भएर तपाईँलाई धेरै दिन क्वारेन्टाइन बसेर अलिकति फ्रिडम भएर हिँड्नुभयो होला, तर दुईजना मात्रै एकजना मात्रै आइदिए भए बेटर जस्तो लाग्छ है। किन समस्या एउटै हो, सोध्नुपर्ने कुरो एउटै हो।
होइन, सही कुरा गर्नुभयो कि मैले नै दाइलाई फोन गरेर लिएर आएँ कि म नै फेरि त्यस्तो
के भन्छ तपाईँ कहाँसम्म पुग्ने हो भन्नुहोस् त अब?
हामी त यहीँ मामालबाट यहीँबाट फर्किने।
यहाँ विशेष के पास लिन, पास त चौकीले दिँदैन नि त।
म हजुरहरूलाई अहिले मैती देवीको दृश्य देखाइरहेको छु। मैती देवीमा चाहिँ यतिको कडाइ रहेछ। यहाँनिर जतिजनालाई देख्नुभएको छ सटर मुनि राखिएको, उहाँहरू सबैलाई नियन्त्रणमा लकडाउनमा राखिएको हो।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध, परिवारका सम्पूर्ण सदस्यहरू घरभित्र बसौँ।
नियमित रूपमा साबुन पानीले राम्रोसँग हात धुने बानी बसालौं।
कोरोना भाइरसको संक्रमणप्रति सचेत र सजग रहौँ।
अति आवश्यक अवस्थाभन्दा बाहेक सडकमा कोही पनि हिँडडुल नगर्नुहोस्।
तपाईँ घरभित्र निश्चित रहनुहोस्। नेपाल प्रहरी तपाईँको सेवा र सुरक्षामा।
फ्लू जस्तो लक्षण देखिएमा नजिकैको अस्पतालमा सम्पर्क गरी चिकित्सकसँग परामर्श लिने।
अहिले तपाईँहरूलाई म मैती देवीको दृश्य देखाइरहेको छु।
जनचेतना को लागि महानगरीय प्रहरी वृत्त सिंहदरबार काठमाडौँ।
टाढै रहने।
सकेसम्म कसैसँग हात नमिलाउने, अङ्कमाल नगर्ने, टाढैबाट नमस्कार गर्ने।
फ्लू जस्तो लक्षण देखिएमा नजिकैको अस्पतालमा सम्पर्क गरी चिकित्सकसँग परामर्श लिने।
जनचेतना को लागि महानगरीय प्रहरी वृत्त सिंहदरबार काठमाडौँ।
माइती घरको दृश्य।